साथीहरू नमस्ते सबैजनालाई। म चाहिँ धेरै दिनपछि आएँ है। के छ तपाईँहरूको खबर? अरू ठिकै छ। म चाहिँ आज बाहिर त निस्किराखेको थिएँ भए नि मैले भिडियो चाहिँ बनाएको थिइनँ। अनि आज चाहिँ बनाइदिउँ भन्ने सोचेर अनि बनाइराखेको कि होइन। अनि आज पनि धेरै लामो बनाउँदिनँ, छोटै बनाउँछु। कस्तो घाम चर्किरहेको छ हौ, कस्तो गर्मी छ यार। आमा, कस्तो गर्मी भयो भने त मान्छे बस्नु सक्दैन त, लास्ट गर्मी छ कि। म चाहिँ एक्लै एक्लै डुलिराख्ने, सधैँ एक्लै डुलिराख्ने हो नि त म त डुल्न त, त्यो तपाईँहरूलाई थाहा छँदैछ। धेरै भयो मैले भिडियो बनाएको थिइनँ, धेरै नै भइसकेको थियो। अनि अहिले चाहिँ बनाइदिउँ भनेर बनाएको। लास्ट गर्मी, मेरो अनुहारमा कस्तो घाम टिलिक्क परिरहेको छ है, देखिरहनु छ। यस्तै गर्मी भएको कि मलाई मात्रै हो कि, कस्तो गर्मी छ होइन। अनि म चाहिँ आज के भन्छ अरे, त्यो नेपाली पसल जानु लागेको कि, हल्का सामान लिन थियो। अनि चाउचाउहरू लिएर हामी कहिले भात पकाउनु अल्छी लाग्छ नि त, त्यही बेला चाहिँ चाउचाउ पकाएर खायो। कस्तो जाँगर लाग्दैन कि कुनै बेलामा। के को लहरा लहरा होला है, कसो झ्याउ पो लाग्यो हो। म जस्तै कोही काम नभएको बेरोजगारी हुनुहुन्छ है हुनुहुन्न बार्सिलोनातिर हुनुहुन्छ भने सम्पर्क गरौँ है, साथी बनाउँ कि। किनभने म त अहिले एक्लै हुँ त, कहीँ यसो घुम्न जाउँ भने साथी हुँदैन। अनि त्यही भएर मैले चाहिँ सोचिरहेको छु साथी बनाएर घुम्न जाने। मेरो अनुहार त घामले टिलिक्क टल्किरह होला होइन। मेकअप सेकअप पनि गर्दिनँ, झ्याउ लाउँछ कि मलाई, गर्नै मन लाउँदैन। कस्तो चिलाउँछ मलाई मेकअप गऱ्यो भने, ओहो एकदम रग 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 हुन्छ, कमियाले टोके जस्तो खत्रो खत्रो हुन्छ अनुहार पनि। अनि कस्तो चिलाउँछ भने बिबिरा बिबिरा निस्किन्छ कि। त्यही भएर मैले चाहिँ मेकअप सेकअप केही पनि गर्दिनँ, नर्मल। एक दिन मेकअप गऱ्यो भने एक हप्तालाई पुग्छ, चिलाएर बिबिरे बिबिरा आएर होइन। तर मलाई गर्नु मन लाग्दैन, सो यस्तै हिँडिदिन्छु म। वाउ, क्या दामी हावा चलेको, कस्तो आनन्दले हावा चलेको यो साइडमा। कस्तो छ भने रुम फेरि मेरो यस्तो कुचुक्क परेको सानो छ, त्यही माथि त्यही त्यो एडजस्टेबलवाला त्यो बेड दराज छ कि 3 पिसवाला, अनि त्यसमै त्यो पढ्ने टेबल, अनि के भन्छ अरे एडजस्टेबल त्यो बेड के त्यहीँ एडजस्ट भएको भलाङ एडजस्टवाला त्यो टेबल त्यही छ। अनि कोठा यत्रो छ है, पैसा मात्रै धेरै हो, कोठा सानो छ। अनि त्यही भएर यस्तो कुचुक्क परेको छ कि कोठा, त्यही पनि एडजस्ट गरेर बस्नु परेछ है। अब के गर्नु, बस्नै पऱ्यो, रुम पाइँदैन, रुम पाउन यस्तो गाह्रो छ। कामको त कुरै नगरौँ, मैला हेर्दै भइहाल्छ तपाईँहरूले, किनभने मैले नै काम पाएको छैन नि त, मलाई हेरेर थाहा हुन्छ कामको कुरामा त। रुम पनि त्योभन्दा धेरै गाह्रो छ कि, यति गाह्रो छ रुमको लागि। अहिले त अझ कस्तो भने रुम पाए पनि एकजना अब सिङ्गलको लागि 350, लगभग 400 नै भन्छन् कि, अझ हरेक कुराको सुविधा भएको ठाउँमा। अनि एपार्टमेन्ट गरिदिँदैनन् कि, त्यत्रो पैसा लिन्छन् तैपनि गरिदिँदैनन् कि, त्यो नेपालीले नै हो कि फेरि गरिदिन्नन्। अनि कस्तो हुन्छ भने अनि गरिदिइहाल्यो भने पनि अब त्यो गरेपछि त अब काम पाउँदैन, गाउँ गाउँ साइडतिर काम पाउँछ भनेर छोडेर जान्छ नि त। अनि 6 महिनासम्म त त्यसरी काम गर्ने भयो, अब 6 महिनापछि त काम गर्दैन नि त, अनि त्यो क्यान्सल गरिदिन्छन् के, त्यस्तो गरिदिन्छन्। अनि त्यो रुमै पाइँदैन के, त्यो भाग्छ भनेर नि मान्छेले। अनि गर्नै नमान्ने के, बसे बस नबसे नबस जस्तो गर्छन् नेपालीहरू नै, त्यस्तो छन् के। अब आफूलाई माया लाग्छ है, माया लागेर के गर्नु, अब आफूले नसक्ने कुरा, त्यही भएर कस्तो गाह्रो, लास्टै गाह्रो छ के। स्या स्या भयो यार मलाई त।